अहिले चाहिँ म राबोङ निस्किँदैछु। आमाले अस्तिको राबोङ जानु मन गरिरहनु भएको थियो र आप्पा चाहिँ नजानु हुने। हामी नाम्चीमा आइपुग्यो। यहाँ नानीलाई पनि भेट्यो। एकछिन नाम्ची निस्केर चाहिँ हामी राबोङ निस्किँदैछौँ। अहिले चाहिँ म यहाँ नाम्चीमै छु। राबोङ जानु पाइनँ, ढिलो भयो, यहीँनिर लेट भइहाल्यो हो। अन्त अब यहाँनिर अलिअलि नाम्चीमा सामानहरू किनेर चाहिँ हामी फर्किनु आँटेको। अब चाहिँ झालमुरी खानु आँटेको। भैयाले दामी बनाइदिँदैछ, पिरो चटक्कै। चाहिँ झालमुरी पनि रेडी भएर हामी यहाँ खाँदै गरेको। यसो झालमुरी मिठो दामी। अन्त अब चाहिँ हामी निस्किनु पनि गरेको नाम्चीबाट। यहाँनिर आमा नानाहरू अघि जानुभयो गाडीमा भाइसँग, नानीलाई म चाहिँ जाँदैछु। नानीलाई माथि स्कुल छोडिराखेर हामी चाहिँ जोरथाङ फर्किन्छौँ।
बाई।
बाई।
चाहिँ तपाईँहरूको रात होला नि।
यहाँनिर नानी पुऱ्याउनु जाँदैछौँ यहाँनिर स्कुलमा।
उही पुण्य भनी आइरहेको छ।
अब माथि
भयो बेसी।
यहाँनिर नानीको स्कुल छेउ पनि आइपुग्यौँ नानीलाई पुऱ्याउनु लागि। यहाँ पुऱ्याइ पनि राख्यौँ। ल चल नानी, बाई।
बाई बाई।
चाहिँ यहाँनिर आलु बगडा खाने भनेर यहाँनिर हामी पर ल्याउनु लागि जाँदैछौँ। भेट्छ कि भेट्दैन तर यहाँ बाटोमा पाउँदो रहेछ नि त। बगडा पनि पायो हामीले बाटोमा। नाना ऊ खुसी भएछ, आमा पनि खुसी भइरहेछ आलु बगडा पाएर। ए यहाँनिर हेलिप्याड जाँदैछौँ हामी, नजिक भएर निस्किहालौँ भनेर। आलु बगडा जति रहेछ बाटोमा त।
खाने सन्जु भाइ।
म खान्न, बाहिर नदिए पनि।
मासु कहाँ एकछिन
अँ आसनथाङमै त हो। सही मन्दिर नाम्ची आसनथाङ। फाइनल्ली यहाँनिर हेलिप्याडमै आइपुगेँ। अब एकछिन यहाँनिर घुमेर हामी निस्किन्छौँ। हेलिप्याडमा चाहिँ मान्छेहरू पुरा आउनु भएको रहेछ। नाना रिल्सको लागि एकदम गाना सर्च गर्दैछ, प्र्याक्टिस हुँदैछ नानाको। हेर्नुहोस् न यहाँको वेदर यस्तो दामी, आज शीतल भइरहेको। हामीले रिल्सहरू पनि बनायौँ पुरै। अब फेरि एउटा बनाउनु आँटेको भाइलाई भनिरहेको छु यहाँनिर। यहाँ चाहिँ भाइको काम छ अलिकति हो। हामी निस्किनु आँटेको, यहाँ रिल्स पनि बनाइसक्यो। ल let's go.
को भाइ?
पार्किङ उठाउने भाइ पनि सानो रहेछ नि त। यहाँनिर पवित्र फर्निचर यहाँ जोरथाङमा आइरहेको छु अलिकति सामान हेर्नु लागि। हामी यहाँनिर माझी गाउँबाट घर पनि जाँदैछौँ। पवित्र फर्निचरमा हामीले यहाँनिर सोफा अर्डर पनि गरिरहेको छौँ।